नाफा निकाल्न सकेको छैन। करिब करिब लगानी चाहिँ 2 वर्षको हामीले हेर्दाखेरि चाहिँ हाम्रो लगानी चाहिँ अलिकति पुगेको छ। गोलभेडा बाहेक पनि अब बढाउनु पायो भने अरू पनि बढाउँछु, तर जग्गा पाउनै गाह्रो छ।
जग्गा पाउनै गाह्रो छ है।
जग्गा पाउनै गाह्रो छ, त्यसले गर्दा काम गर्न अलि अप्ठ्यारो हामीलाई। कस्तो राम्रो थियो यो फाँटहरू, कति राम्रो चाहिँ अन्न फल्थे धानका फाँटहरू, अहिले घरै घर छ। काम गर्दा त्यो सन्तुष्ट चाहिँ म सन्तुष्ट नै छु काममा चाहिँ, तर इन्कमको हिसाबमा चाहिँ त्यति राम्रो देखिएको छैन। यो गाह्रो त धेरै नै गाह्रो छ। यो जिउँदो चाहिँ बिरुवालाई हुर्काउनलाई र हुर्काएर त्यसबाट चाहिँ फल खानलाई धेरै गाह्रो छ। रोग पनि त्यस्तै त्यस्ता रोगहरू आउँछन्, 2 दिन 3 दिनमा सिधाइदिन्छन् फेरि बाली। कि मैले खेत छोडेर अब कहाँ कहाँ पाउँछ भनेर खोज्ने हिँड्नु पऱ्यो। म त खेतमा काम गर्ने मान्छे, मलाई त खेतमा सूचना आउनु पऱ्यो नि। म त सम्बन्धित निकायमा दर्ता भएको छु, नगरपालिकातिर पनि कर चाहिँ तिरिरहेको छु, नगरपालिका कर मैले तिरिरहेको छु, कर्मचारीले त्यही करबाट तलब खाइरहेछन् होइन।
कर त हामी बाध्य भएर तिर्नै पर्ने भयो होइन।
तर उनीहरूले एउटा सूचना पनि राम्रो मलाई दिएका छैनन्। मैले जानेकै यो गोलभेडा छु भनेपछि त मैले गोलभेडै गर्नु पऱ्यो नि। अब बजारमा भाउ एउटाको ठुलो छ भन्दैमा म त्यो गर्न थालेर त मैले कहिले पनि माथि उँभो लाग्दिनँ। मैले 50मा बेचेको सामान ग्राहकले किन्दाखेरि 80-100मा उसले किन्दाखेरि बिचको मान्छेले त्योभन्दा बढी खाइसक्यो। म दुःख गर्ने मान्छेलाई नाफा छैन, तर बिचमा हेर्नु त नाफा
कहिलेकाहीँ दिक्क लाग्दैन यो सबै सरकारी कर्मचारीहरूको, सरकारी निकायहरूका यो पारा देखेर?
लाग्छ। अब फेरि अब छोडेर जाउँ कि जस्तो लागिरहेछ। बरु विदेशमा धेरै सहिलो छ, मेहनत गर्ने मान्छेले पैसा कमाउनलाई विदेशमै सहिलो हो। अस्ति न्युज पढ्नु भएको थियो होला नि, 6 लाखको 6वटा काउली खै फेला पारेको छैन मैले अहिलेसम्म सरकारले।
गाह्रो छ है।
मलाई सरकार छ जस्तो पनि लागेको छैन।
त सरकारलाई, सरकारी निकाय यदि कोही कसैले झुक्किएर यो भिडियो हेर्नुभएछ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि केही गुनासो छैन, उहाँहरूले गर्नुभएको धेरै राम्रो राम्रो गरिरहनु भएको छ, विकास हुन्छ गर्दै गएपछि गर्दै जानुहोस्। म नि आफ्नो तरिकाले गर्दैछु।
देशको नेतृत्व नै खराब भएका कारण देशमा रोजगारी नै भएन भन्दै रोजगारीको बहानामा विभिन्न देशमा नेपाली युवाहरू बाहिरिने क्रम अझै रोकिएको छैन। तर लामो समय दुबईमा रोजगारी गरेर फर्किएका राजु कपाली भने देशमै केही गरेर देखाउँछु भन्दै नेपालमै आधुनिक कृषिको प्रयोग गरेर गोलभेडा खेतीमा लागेका थिए। हाल उनको कृषि फार्ममा गोलभेडा मात्र नभएर ब्रोकली, काउली, क्याप्सिकम, मटरकोसा, सागसब्जी, खुर्सानी, फर्सी लगायत विभिन्न सिजनल तरकारीहरू समेत लटरम्म फलेको देख्न सकिन्छ। विशेष गरी सरकारले अहिले कृषिमा लाग्ने युवा उद्यमीहरूलाई सहजीकरण गर्ने उद्देश्यका साथ विभिन्न कृषि परियोजनाहरू भित्र्याएको छ। तर राजु जस्ता कृषकहरूले भने अहिलेसम्म पनि सरकारले केही सहयोग नगरेको गुनासो गर्छन्। विशेष गरी तरकारीमा आत्मनिर्भर जिल्ला भक्तपुरमा भूमाफियाहरूले प्लटिङ सुरु गरेपछि अहिले यहाँको कृषि उत्पादनमा निकै ह्रास आएको छ। युवा उमेरमै जोस र जाँगरका साथ कृषिमा केही गर्छु भनेर लागेका राजु कपाली जस्ता सच्चा कृषकसँगको यो भलाकुसारी आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। राजु सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते सर, आरामै छु सर।
धेरै पछाडि तपाईँको फार्ममा आज आइपुग्यो है, कस्तो चलिरहेछ तपाईँको यो कृषि व्यवसाय?
अहिलेसम्म ठिकै राम्रै भइरहेछ।
राम्रै भइरहेछ। आम्दानीको हिसाबले कस्तो भइरहेछ?
आम्दानीको हिसाबले चाहिँ त्यति सन्तोषजनक छैन अहिले।
सन्तोषजनक हुनुहुन्न, के कारणले होला?
जस्तो हामीले सोचेको जति उत्पादन हामीले लिन सकिरहेको छैनौँ।
के रोग लागेर हो कि अथवा फल्दै नफलेर हो कि अथवा केही मिस्टेकहरू भएर हो कि?
सिक्दै पनि छौँ, केही मिस्टेक पनि भएको छ। अब रोगहरू पनि भयो, त्यसपछि गएर अब हामीले दिनुपर्ने इनपुटहरूमा चाहिँ हाम्रो ड्रिपहरू सबै सिस्टम छ हामीसँग, तर हामीसँग लिक्विड फर्टिलाइजरहरू त्यति छैन।
हजुर,
फर्टिलाइजर चाहिँ टाइम टु टाइम हामीले त्यति राम्रोसँग चाहिँ हामीसँग भएको सुविधा अनुसार हामीले प्रयोग गर्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दा अलिकति उत्पादन कम भइराखेको छ।
जस्तो फर्टिलाइजर भन्नाले कस्तो खालको फर्टिलाइजरहरू?
अब विशेष हाम्रो यो ड्रिपमा युज गर्नको लागि चाहिँ हामीलाई लिक्विड फर्टिलाइजर चाहिन्छ, तर हामीसँग लिक्विड फर्टिलाइजर अलिक त्यति राम्रो स्रोत छैन।
हजुर,
लिक्विड फर्टिलाइजरको नेपालमा त्यो पाउन अलिक गाह्रै छ र महँगो पनि छ कम्पेरिटिभली। त्यसले गर्दाखेरि त्यति राम्रोसँग प्रयोग गर्न सकिरहेको छैनौँ हामीले।
यो चिसो मौसम छ, चिसो मौसमको कारणले पनि अलिकति बालीनालीमा असर गरेको हो।
हजुर, यो चिसोले गरेर अब पाक्नलाई चाहिँ एकदम टाइम लाग्छ। अब ग्रोथ एकदम कम भइरहेछ। नर्मल्ली माटोको टेम्परेचर 21 डिग्रीभन्दा तल घटिसकेपछि ग्रोथ अलिक कमै हुन्छ। अहिले माटोको टेम्परेचर एकदम कमै छ।
ओके, तपाईँले यो जुन कृषि आधुनिकरण भनौँ न आधुनिक कृषि को प्रयोग गरेर चाहिँ गोलभेडा खेती गर्नुभएको थियो, यसको विषयमा हामीले योभन्दा अगाडि पनि रिपोर्ट बनाइसकेका थियौँ। करिब करिब 15 लाखको लगानीमा तपाईँले यो सुरुवात गर्नुभएको थियो। अहिलेसम्म लगानी कति रिकभर भयो होला तपाईँको?
रिकभर चाहिँ हाम्रो भएको छैन। पोहोर साल पनि त्यति राम्रो रेट आएन। पोहोर साल चाहिँ एकदम राम्रो गोलभेडा फलेको थियो, रेट चाहिँ पहिलो वर्ष, यो दोस्रो पटक भयो।
पहिलो पोहोर साल पहिलोपटक, यो दोस्रो पटक होइन त? यो दोस्रो पटक
यो दोस्रो पटकमा चाहिँ अलिकति रोग बढी आयो, त्यसले गर्दाखेरि हाम्रो टार्गेटै पुगेन।
बढिया, टार्गेटै पुगेन। अहिलेसम्म अन्दाजी मैले यति जति रिकभर गरेँ होला मेरो प्रिन्सिपलमा भन्ने केही छ? त्यस्तो खर्च घटाएर
करिब करिब नाफा निकाल्न सकेको छैन। करिब करिब लगानी चाहिँ 2 वर्षको हामीले हेर्दाखेरि चाहिँ हाम्रो लगानी चाहिँ अलिकति पुगेको छ।
नाफा निकाल्न।
भन्नुको मतलब लगानीलाई चाहिँ अलिकति यसले सपोर्ट गरेको छ हामीले सुरुको वर्ष लगानी गरेकोलाई, तर नाफा निकाल्न चाहिँ अलिक गाह्रो भइरहेछ।
थप ऋण पनि मैले लिइरहेको छु भनेर अस्ति मलाई एउटा छोटो भेटमा जानकारी गराउनु भएको थियो। थप ऋण चाहिँ के को लागि लिइरहनु भएको छ? यहाँ केही अझै विस्तार गर्दै हुनुहुन्छ कि गोलभेडा बाहेक अरू केही खेतीहरू पनि गरिरहनु भएको छ कि?
अब अरू पनि खेती गर्ने सोचमा छु, गोलभेडा बाहेक पनि अब बढाउनु पायो भने अरू पनि बढाउँछु, तर जग्गा पाउनै गाह्रो छ।
जग्गा पाउनै गाह्रो छ है।
जग्गा पाउनै गाह्रो छ, त्यसले गर्दा काम गर्न अलि अप्ठ्यारो हामीलाई। व्यावसायिक रूपमा काम गर्छु भन्दाखेरि जग्गै छैन।
जस्तो भनौँ न, जस्तो यो हाम्रो परिवेश, विशेष गरी यो भक्तपुरको परिवेशलाई हेर्ने हो भने यहाँ एकदमै धेरै कृषिजन्य जग्गा जमिनहरू थियो पहिला, हामी सानो हुँदा, तपाईँलाई पनि याद होला। अहिले चाहिँ प्रायः सबै जग्गाहरू जमिनहरू इभन डाँडा काँडाहरू वरपर सबै प्लटिङ भएको देख्न सक्छौँ होइन। यसले गर्दाखेरि तपाईँहरू जस्तो भनौँ न एउटा युवा जो कृषिमा लाग्न चाहन्छन्, कृषिमै आत्मनिर्भर हुन चाहन्छन्, त्यसले कतिको निराश तुल्याउँछ?
एकदमै धेरै। जस्तै हेर्नुहोस्, मलाई पहिला यहाँ धेरै 10 रोपनी गर्न मन लाग्थ्यो, बल्ल बल्ल मैले 5 रोपनी पाएँ। 5 रोपनीबाट अलिअलि अलिअलि गरेर यसपालि चाहिँ 10 रोपनी पुर्याएको छु मैले।
हजुर
नत्र सुरुको वर्षै 10 रोपनी गर्ने टार्गेट थियो मेरो, भर्खरै यस वर्ष 10 रोपनी पुग्यो।
हजुर, भनेपछि जग्गा पाउन नै मुस्किल भइरहेछ।
एकदम गाह्रो छ, आफूसँग जग्गा छैन, अरूको जग्गा लिनुपर्ने हुन्छ, त्यसपछि प्लट जग्गा छैन। अब किसानीमा अब यो अलिअलि काम गरेर भएन, अलिक ठुलै प्लटमा काम गर्नुपर्ने हुन्छ, लगानी पनि ठुलै चाहिन्छ, अलिकति व्यवसायिकै भएर चाहिँ लाग्नुपर्ने हुन्छ, नत्र त निर्वाहमुखी मात्र हुन्छ अलिअलि गर्दाखेरि, त्यसबाट फाइदा निकाल्न सकिन्न।
हजुर, जस्तो सरकारले त एउटा नीति लिएको छ नि, कृषिजन्य जमिनहरूलाई चाहिँ टुक्रा पारेर प्लटिङ गरेर बेच्न नपाइने भन्ने कुरा छ। तर भक्तपुरको सन्दर्भमा हेर्ने हो भने प्रायः जसो सबै कृषिजन्य जमिनहरू चाहिँ बेचिएका छन् होइन। यो अलिक लाग्दैन तपाईँलाई सरकारले यो प्रति ध्यान दिनुपर्छ जस्तो?
अब यसलाई चाहिँ के हो भने सरकारले ध्यान त पहिल्यै दिनुपर्ने हो नि। कति राम्रो फल्थ्यो पहिला, हेर्नुहोस् त कस्तो राम्रो थियो यो फाँटहरू, कति राम्रो चाहिँ अन्न फल्थे, धानका फाँटहरू अहिले घरै घर छन्, घरै घर भइसक्यो।
अहिले घरै अहिले यहाँ तरकारीको साटो घर फलेको छ होइन,
पुरै अब पुरै कङ्क्रिटको जङ्गल भइसक्यो पहिला। अब
कङ्क्रिटको जङ्गलहरू फलेका छन्। ठिक छ, यो गोलभेडाको बिचमा भनौँ न, विशेष गरी तपाईँको मुख्य आम्दानीको स्रोत भनेको त गोलभेडा हो, तर गोलभेडाको बिचमा पनि यहाँ थुप्रै कुराहरू लगाएको मैले देखेँ। जस्तो साग देखाएको छु धेरै ठाउँमा, काउलीहरू छ होइन, ब्रोकोलीहरू छ, के के छन् अन्य कुराहरू?
मसँग चाहिँ यसपालि यो सागहरूमा रायो छ, त्यो चम्सुर पालुङ्गो, चाइनिज सागहरू, अनि त्यसपछि काउली, ब्रोकाउली, बन्दा, सेलेरी, पार्सलीहरू
हजुर हजुर हजुर, भएसम्म सबै लगाउनु भएको छ।
लगाएको छु मैले।
क्याप्सिकमको पनि एक दुईवटा बोटहरू देखाएको थिएँ, अनि त्यहाँ साइडमा तपाईँको फर्सी पनि देखिरहेको थियो। यो बेस सिजनमा फर्सी पनि उब्जाउनु भएको रहेछ, क्याप्सिकम पनि उब्जाउनु भएको थियो रहेछ होइन। कस्तो भयो, कस्तो आम्दानी कस्तो भयो त्यसबाट?
क्याप्सिकम चाहिँ परीक्षण थियो यसपालि, म फेल भएँ, त्यति राम्रो भएन,
किन, के कारणले होला?
सकेन, त्यसलाई जोगाउन सकेन, त्यसलाई जुन चाहिने हामीले चाहिँ इन्भाइरोमेन्ट दिन सकेनौँ, त्यति राम्रो केयर गर्न सकेनौँ।
फर्सी कस्तो भयो? फर्सी पनि देखिरहेको थियो, फलेछ?
फर्सी पनि राम्रै फल्यो, राम्रै भयो।
राम्रै फल्यो।
अहिले त फर्सी सकिने लाग्यो अहिले त मेरो।
जस्तो यो काउली लगाउनु भएको छ गोलभेडाको बिचमा, यो पछि हामी यहाँ देखाउँछौँ होइन। यो गोलभेडाकै तपाईँको ठ्याक्कै फेदैमा काउली यसरी ब्रोकोलीहरू लगाउनु भएको छ, यसले गोलभेडालाई केही असर गर्ने रहेछ कि केही पनि असर गर्दो रहेछ?
पोहोर र मैले अब 2 वर्ष गरेँ, 2 वर्षकोमा चाहिँ त्यति असर गरेको चाहिँ मैले देखाएको छैन, किनकि हामी चाहिँ पहिला नै बेड तयार गर्दाखेरि नै गोलभेडाको लागि र यसको लागि छुट्टै किसिमले हामी बेड तयार गर्छौँ पहिला नै।
त्यति असर गरेको देखाएको छैन। जस्तो गोलभेडालाई जानुपर्ने फर्टिलाइजरहरू होइन, मलजलहरू चाहिँ तपाईँको ब्रोकोलीको बोटले लिने र गोलभेडा कम फल्ने त्यस्तो खालको सम्भावना रहँदैन?
त्यो छैन, किनकि हामीले ड्रिपबाट पनि हामी मल दिन्छौँ, झोलमल नभए पनि हामीसँग भएको मलहरूलाई हामी झोल बनाएर प्रयोग गर्छौँ, मल त्यताएर पनि दिइरहेको हुन्छौँ।
त्यो छैन।
प्लस गोलभेडाको चाहिँ जरा तल गएर अलिक तल जान्छ, काउली र ब्रोकाउलीको चाहिँ अलिकति माथि नै बस्छ यिनीहरू।
के छ 2 वर्षसम्म भनौँ न यो परीक्षणकै अवधिमा हुनुहुन्छ होला, अझै पनि भन्छु, तपाईँले पनि भनिसक्नुभयो कि हामी कति कुराहरूमा चाहिँ परीक्षणमै छौँ भन्छ, सन्तुष्टि कतिको छ?
सिक्दैछौँ हामी। काममा चाहिँ काम गर्दा चाहिँ सन्तुष्ट चाहिँ म सन्तुष्ट नै छु काममा चाहिँ, तर इन्कमको हिसाबमा चाहिँ त्यति राम्रो देखिएको छैन यो।
जस्तो आफ्नो एउटा सोच हुन्छ नि, एउटा प्लानिङ हुन्छ, त्यो प्लानिङ अनुरूप चाहिँ भएन भन्ने तपाईँको सोचाइ
त्यो प्लानिङहरू रूप भएन।
के कारण? जस्तो विशेष कारण चाहिँ एउटा के हुन्छ भने हामीले जस्तो धेरै कुरा कृषकहरूसँग बुझ्दाखेरि चाहिँ मार्केटमा चाहिँ बिचौलियाहरूको कारणले गर्दा चाहिँ भनौँ न उचित मूल्य नपाएको भन्ने गुनासाहरू पनि आउँछ, त्यसमा के छ भन्नुहोस् त?
हो, बिचौलिया अझै पनि छन्। हामीले सिधै बजारमा हामी जान सक्दैनौँ, हामी गए पनि हाम्रो पनि पैसा फेरि फस्छ त्यहाँ, हामीलाई तिनीहरूले चाहिँ त्यहाँ टिक्न पनि दिँदैन।
टिक्न पनि दिँदैन।
किनकि अब आज लिएर गएको सामान आज बिक्री भएन भने हामीले भोलि बेच्नुपर्ने हुन्छ, अनि त्यसपछि गएर त उनीहरूसँग शरण पर्नुपर्ने नै हुन्छ।
भनेपछि विशेष गरी मूल्य कम पाउनाले पनि अलिकति लगानी रिकभर गर्न गाह्रो भएको हुनसक्छ होइन?
मूल्य त धेरै नै हो।
जस्तो तपाईँलाई चाहिँ बजार व्यवस्थापनको समस्या कतिको भइरहेछ? बजारमा जस्तो आफ्नो प्रोडक्टहरू लाँदाखेरि होइन, कहाँ दिनुहुन्छ, कसरी बेच्नुहुन्छ, अहिले के गरिरहनु भएको छ?
अहिले मैले चाहिँ सहकारीलाई दिइरहेको छु।
सहकारी दिनुभएको छ?
मेरो चाहिँ आधुनिक सहकारीमा चाहिँ म एग्रिमेन्टै गरेर चाहिँ मैले सामान उनीहरूलाई दिइरहेको छु। त्यसपछि त्यहाँबाट चाहिँ तिनीहरूले बिक्री गर्न नसकेको चाहिँ म कालमाटी पठाउने गरिरहेको छु अहिले।
ए, त्यहाँबाट चाहिँ कालीमाटी पठाउनुहुन्छ। जस्तो योपालि त गोलभेडाको मूल्य पनि टन्नै आयो, मूल्य अनुरूपको कमाइ भएन र?
यस रेट आयो, यसपालि गोलभेडाको रेट आयो, तर यसपालि पानी पनि धेरै पऱ्यो, त्यसले गर्दाखेरि रोग चाँडै आयो र उत्पादन कम भयो, फल धेरै आएन।
मूल्य त आयो तर फल चाहिँ धेरै फलेन, फल धेरै आएन।
हेर्दाखेरि त फल देखिरहेको नै छ अहिले बोटमा राम्रै छ यो, तर पनि त्यति फलाउन सकिएन अझै।
ओके, कतिको गाह्रो हुँदो रहेछ यो कृषिमा भनौँ न? अहिले त लगभग लगभग 2 वर्षको पूर्ण अनुभव भइसक्यो तपाईँलाई होइन, जस्तो सोचेर गर्नुभएको थियो, कतिको गाह्रो साह्रो कतिको भइरहेछ?
गाह्रो त धेरै नै गाह्रो छ यो जिउँदो चाहिँ बिरुवालाई हुर्काउनलाई र हुर्काएर त्यसबाट चाहिँ फल खानलाई धेरै गाह्रो छ।
धेरै गाह्रो छ है।
गोलभेडा झन्डै अब एउटा गोलभेडाको बोट चाहिँ रोप्दाखेरि बल्ल 70-80 दिनमा गएर एक झुप्पा गोलभेडा फल्छ। अनि 70-80 दिनको लगानी, त्यसपछि यो सबै तयारी गरेको लगानी यदि 70-80 दिनभित्र बिचमै के भयो भने त डुब्यो, बिचमै रोग आयो गयो, रोग पनि त्यस्तै त्यस्ता रोगहरू आउँछन्, 2 दिन 3 दिनमै सिधाइदिन्छन् फेरि बाली नै। गाह्रो छ।
जस्तो अहिले कतिको रोगले कतिको सताइरहेछ
यसपालि धेरै नै सतायो, विशेष गरी यसपालि यो ढुसीले दुःख दियो।
ढुसीले?
यसपालि पानीको कारणले गर्दा ढुसीले दुःख दियो, चाँडै नै ढुसी लागेको थियो। अनि त्यसपछि चाहिँ औषधि चाहिँ त्यति स्प्रे गरिनँ मैले, एक दुईवटा ट्राई गरेको थिएँ, त्यसले अलिअलि कन्ट्रोल गर्यो।
जस्तो अहिले त सरकारले भनौँ न, सरकारले एक किसिमको नीति नै लिएको छ कि जो जो चाहिँ कृषिमा लाग्न चाहनुहुन्छ होइन, तरकारी खेती लगायत पशुपालनमा लाग्ने व्यक्तिहरूलाई चाहिँ सरकारले केही अनुदानहरू दिने होइन, र ब्याजमा पनि तपाईँको अनुदानहरू दिने कुराहरू आइरहेछ। तपाईँलाई चाहिँ सरकारी तौरबाट केही सहयोग सरसहयोगहरू प्राप्त भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त्यसरी सरकारी तौरबाट त मैले केही नै प्राप्त गरेको छैन।
केही कतै अप्लाई गर्नुभएको छ?
खोइ यो अनुदानहरूको कार्यक्रमको लागि खोइ कतै निवेदनै छैन, निवेदन दिनको लागि सूचना निस्किनु पऱ्यो, अहिलेसम्म सूचनै दिएको छैन मैले।
जस्तो सरकारले त फेरि बारम्बार तपाईँको पत्र पत्रिकाहरूमा छापिरहेको हुन्छ, यति पर्सेन्ट चाहिँ हामी अनुदान दिन्छौँ, यस्तो यति पैसा चाहिँ हामी अनुदान दिन्छौँ भनेर विभिन्न कार्यक्रमहरू स्किमहरू चाहिँ ल्याइरहेको हुन्छ। त्यो चाहिँ जस्तो अब हामीले तपाईँसँग बुझ्दाखेरि कृषकसँग चाहिँ त्यसको पर्याप्त जानकारी नपुगेको हो त?
अरू कृषकसँग त नपुगेको होला, म जस्तो आधुनिक कृषकसँग त मजाले पुगेको हुन्छ जानकारी, म जानकारी त मैले लिएरै राखेको हुन्छु होइन, तर पनि खोइ सूचनै निस्केको छैन। मैले नगरपालिका जति मेरो
ए भनेपछि ती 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 जानकारीहरू चाहिँ जानकारीमा मतलब ती सूचनाहरू चाहिँ तपाईँको स्किममै सीमित छन्, लागू चाहिँ भएका छैनन्।
भएका छैनन्। कि मैले खेत छोडेर अब कहाँ कहाँ पाउँछ भनेर खोज्ने हिँड्नु पऱ्यो। म त खेतमा काम गर्ने मान्छे, मलाई त खेतमा सूचना आउनु पऱ्यो नि। म त सम्बन्धित निकायमा दर्ता भएको छु, नगरपालिकामा दर्ता छु। पोहोर साल मेरो हुरीले चाहिँ यो प्लास्टिक उडायो, मेरो 50% प्लास्टिक उडायो। 50% प्लास्टिक उडाइसकेपछि अनुदान पाउँछु कि मैले अलिकति सहयोग पाउँछु कि, अब काम गर्दा गर्दै उडाइदियो हावाले, सकिएन, पाउँछु कि भनेर मैले चाहिँ नगरपालिकामा मैले कुरो गरेको थिएँ। अनि सूचना निकाल्नुहोस्, अब कहिले आउँछ सूचना, सूचना आउँछ भने मलाई भन्नुहोस्, कसरी मैले निवेदन दिनुपर्ने हो भन्नुहोस् भनेको। उहाँहरूसँग हामीसँग कार्यक्रम छैन, कार्यक्रम छैन भने अब कार्यक्रमै छैन अरे, थाहा भएन। अब
हाम्रो नगरपालिकामा, सूर्यविनायक नगरपालिकामा कृषि सम्बन्धी कुनै कार्यक्रम नै छैन।
मैले पाएको जानकारीमा चाहिँ हामीसँग कार्यक्रमै छैन, कार्यक्रमै छैन भन्ने कुरो गरेँ। भनेपछि अब खै अब मैले
भनेपछि त्यति दुःख गरेर तपाईँले बनाउनु भएको टनेललाई उडाउँदा पनि सरकारी तौरबाट कुनै किसिमको अनुदान अथवा सानो भए पनि एउटा सहयोग आएन।
आएन आएन आएन। तर मैले नगरपालिकातिर पनि कर चाहिँ तिरिरहेको छु, नगरपालिका कर मैले तिरिरहेको छु, कर्मचारीले त्यही करबाट तलब खाइरहेछन् होइन।
कर त हामी बाध्य भएर तिर्नै पर्ने भयो होइन।
तर उनीहरूले एउटा सूचना पनि राम्रो मलाई दिएका छैनन्। मेरो फोन नम्बर त छ नि एउटा, हो एउटा त किसान हो, खोइ काम गरेका छन् कि छैनन् थाहा भएन अब त्यो उनीहरूको डिपार्टमेन्टले।
नगरपालिकामा दर्ता भएको संस्थाद्वारा तपाईँ भनौँ न यहाँ कृषि तरकारी खेती गरिरहनु भएको छ, तर पनि तपाईँलाई अहिलेसम्म जानकारी केही आएको छैन त्यहाँबाट।
छैन सूचना, खोइ के पनि सूचनै छैन। उहाँहरूको भ्रमण पनि भएको छैन, यो कस्तो गरेको छ हेरौँ नि त एकचोटि हाम्रो नगरपालिका।
आजसम्म कुनै नगरपालिकाका कोही स्थानीय निकायका कोही व्यक्तिहरूले पनि तपाईँको यो तरकारी फार्म भ्रमण गर्ने इच्छा राख्नु भएको छैन।
छैन छैन छैन, उहाँहरूले भ्रमण पनि गरेको छैन, उहाँले खोइ देख्नु भएको छैन जस्तो, त्यही भएर अनुदान नपरे होला मलाई।
प्लटिङ गर्ने डाँडातिर त जानुहुन्छ त होइन, डोजर ठिक ठाउँमा लागेको छ कि छैन भनेर हेर्न?
खोइ चाहिँ त्यो कहाँ कहाँ उहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ त्यो त उहाँहरूको कुरा भयो होइन। अब म चाहिँ किसान खेतमै हुन्छु, अन्त जान त्यति सक्दिनँ।
त्यही पनि यसो देखिन्छ नि डाँडातिर, ऊ त्यहाँ पर पनि भिरमा लड्ला जसरी चाहिँ तपाईँको डोजर त्यहाँ लागिरहेछ है, लागिरहेछ
ए लागिरहेछ भिरतिर त मजाले डोजर लागिरहेछ, विकास भइरहेछ भिरतिर।
कि रहला यो सम्भव होला? यो कृषि तपाईँको यो भक्तपुर क्षेत्रमा यो कृषिको सम्भावना अब आगामी 1-2 वर्षसम्म रहला
गाह्रो छ अब, किनकि अब कृषिमा आउनु पऱ्यो भने त व्यावसायिकै कृषि गर्नु पऱ्यो, व्यावसायिक कृषि गर्ने जमिनै छैन। खोइ त हामीसँग यहाँ जमिनै छैन। मलाई कसैले 20 रुपियाँ जग्गा दिन्छ भने म अझै गर्न तयार छु, कोसँग छ 20 रुपियाँ?
है? जस्तो यो वर्ष प्याजको मूल्य त एकदमै आकाशीय नि, तपाईँले जस्तो गोलबेडा छोडेर प्याज खेती गरौँ कि जस्तो लागेन?
होइन, यो खेती किसानीमा यस्तै नै हुन्छ। जस्तै पोहोरको चाहिँ गोलभेडाको रेट हेर्नुहोस्, यसपालिको गोलभेडाको रेट हेर्नुहोस्, रेट कन्सटेन्ट बस्दैन तपाईँको। अनि एउटा बाली चाहिँ एक वर्ष महँगो भयो भने त्यो बालीमा पछि लागेर त काम भएन।
अहिले त 260 रुपियाँ प्रति केजी छ नि त प्याज त।
अहिले चाहिँ 260 रुपियाँ छ नि। अब प्याज लगाएर चाहिँ उत्पादन गर्दाखेरिसम्ममा के हुन्छ फेरि भन्न सकिन्न, टाइम त लाग्छ नै फेरि, होइन र?
टाइम त लाग्छ नि।
अब 120 दिन 130 दिनपछि, 4 महिना 5 महिनापछि।
तर प्याज खेती गर्ने हो भने त यति धेरै दुःख नहोला नि त।
प्याज खेतीमा चाहिँ मैले सरी अध्ययन चाहिँ मेरो प्याज खेतीमा भएको छैन।
ओके, आफ्नो अध्ययन नभएको कारणले पनि मूल्य के भन्छ वृद्धि होस् तर म त्यतातिर लाग्दिनँ भन्ने सोच्नुभयो।
मैले जानेकै यो गोलभेडा छु भनेपछि त मैले गोलभेडै गर्नु पऱ्यो नि। अब बजारमा भाउ एउटाको ठुलो छ भन्दैमा म त्यो गर्न थालेर त मैले कहिले पनि माथि उँभो लाग्दिनँ म, किनकि अब एउटा यो गोलभेडा फलाउनु पनि त एक वर्षमा सिकिँदैन, यसमा वर्षौँ मेहनत लाग्छ,
जस्तो यो कृषिको प्रोडक्टहरू जुन छ नि, अब जस्तो कहिले गोलबेडाको मूल्य तपाईँहरूले 20 रुपियाँमा बेच्नुहुन्छ, उस्तै पऱ्यो 10 रुपियाँमा पनि बेच्नुपर्ने हुन्छ।
पर्ने हुन्छ।
अब अहिले प्याजको मूल्य तपाईँको बजार भाउ हेर्ने भने 300 रुपियाँ प्रति केजीसम्म छ होइन। गोलबेडाकै मूल्य पनि योपालि 120देखि माथि नै रह्यो धेरै समय।
माथि नै रह्यो।
यो कृषिजन्य वस्तुहरूको प्रोडक्टमा चाहिँ मूल्य निर्धारण, एउटा निश्चित मूल्य निर्धारण नहुनुले चाहिँ तपाईँहरूलाई कतिको मर्का पर्छ?
मर्का त हामीलाई धेरै नै पर्ने हो नि। सबभन्दा धेरै मर्का पर्ने भनेको नै किसानलाई हो। मूल्यको हिसाबमा तपाईँ हेर्नुहुन्छ भने सबभन्दा कम मूल्य पाउने भनेको किसानले नै हो। तपाईँले जति बजारमा चाहिँ एउटा सामानको मूल्य तिर्नु भएको छ त्यसको सायदै आधी पनि पाउँदैन किसानले।
यो कारण चाहिँ के रहेछ? जस्तो भनौँ न, हामीले सुन्दा पनि 20 रुपियाँमा तपाईँहरूले गोलबेडा बेच्नुहुन्छ, बजारमा 60 रुपियाँमा बेचिरहेको हुन्छ त्यही बेला होइन। अब तपाईँहरूले 40 पाउनु भएको छ नि, बजारमा 120 रुपियाँ रहेछ पर्छ हामीले किन्दाखेरि। यसको कारण चाहिँ के रहेछ, मुख्य कारण?
उही बिचमा धेरै मान्छे भए खाने, एउटा वितरण प्रणाली राम्रो भएन। वितरण प्रणालीमा धेरैजना मान्छेहरू आयो कि एउटा किसान र
सरकार त हामी के भन्छ, हामी सहजीकरण गर्दैछौँ है, वितरण प्रणालीमा हामी सहजीकरण गर्दैछौँ, बिचौलियालाई चाहिँ हटाउने भनेर चाहिँ एक दुईचोटि तपाईँको कालीमाटीमा त छापा पनि हानेर के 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 स्टलहरू पनि हटायो होइन।
किसान अब किसानमा चाहिँ किसानले गरेको उत्पादन र बजारमा चाहिँ ग्राहक भनौँ न उहाँसम्मको जुन यात्रा हुन्छ एउटा सामानको, त्यो यात्रा गर्दाखेरि धेरै चरणमा चाहिँ त्यहाँ कमिसन खाने मान्छेहरू धेरै भयो कि, अनि त्यो कमिसनले गर्दा भाउ बढेको हो,
यो प्रड्युसर र कन्ज्युमर बिचको ग्यापले गर्दा चाहिँ धेरै बिचौलियाहरूको चलखेल भयो।
ग्यापले गर्दाखेरि चलखेल भयो।
जस्तो विदेशमा मैले एउटा अचम्मको कुरा के देखेको थिएँ भने मेलबोर्नमा, स्पेसली मेलबोर्नको कुरा गर्दाखेरि चाहिँ एउटा फार्मर्स मार्केट भन्ने हुन्छ कि, त्यहाँ चाहिँ गएर जस्तो कृषकहरू आफैले आफ्नो सामानहरू बेच्नुहुन्छ। जस्तो तपाईँले कहिलेकाहीँ सोच्नु भएन मेरो सामान लगेर म आफै कुनै दिन बेच्छु अथवा भनौँ न 1-2 किलो अथवा ट्राई गरेर हेर्छु भन्ने फार्मर्स मार्केट एउटा जस्तो टाइपको नेपालमा सरकारले स्थापना गरिदिए पनि हुन्थ्यो होला अझ होइन, अथवा आफै गएर त्यो गर्छु भन्ने सोच्नुभयो कि भएन?
सोच त मैले बनाएको हो, म पनि बजारमा अब जानुपर्छ, किनभने मैले उत्पादन गरेको सामानमा मैले जति पैसा पाएको हुन्छु, मैले जति दुःख गरेर मैले जति त्यसमा एउटा प्रफिट निकाल्छु, लाइक मैले माने 50मा मैले गोलभेडा बेचेँ, 50मा गोलभेडा बेच्दाखेरि मलाई प्रफिट त छैन, प्रफिट त मलाई एकदम कम हो नि। 50मा मैले गोलभेडा बेच्दाखेरि मेरो लगानी यत्रो गरिसकेपछि त्यो 1 किलो गोलभेडा उत्पादन गर्नको लागि मेरो 30 रुपियाँ जस्तो खर्च भइसकेको हुन्छ, मैले पाउनु त जम्मा 20 रुपियाँ हो। अब म 50मा बेच्छु भनेपछि मैले त्यहाँ जम्मा यत्रो दुःख गरेर 20 रुपियाँ कमिसन नाफा खाएको हुन्छु भने मैले 50मा बेचेको सामान ग्राहकले किन्दाखेरि 80-100मा उसले किन्दाखेरि बिचको मान्छेले त्योभन्दा बढी खाइसक्यो। म दुःख गर्ने मान्छेलाई नाफा छैन, तर बिचमा हेर्नु त नाफा।
जस्तो सरकारले पनि प्रयास त गरेको थियो होइन, किसानलाई नै चाहिँ कालीमाटीमा एउटा के भन्छ स्टलहरू राख्न दिने भनेर, एउटा फार्मर्स मार्केटको भनौँ न किसानकै एउटा बजारको चाहिँ जरुरत छ कि छैन हाम्रो नेपालको कन्टेक्स्टमा हेरेर भन्ने हो भने?
अब अहिलेसम्मको चाहिँ बजारको कुरो गर्नु पर्दाखेरि कालीमाटी नै हो हाम्रो सबभन्दा ठुलो बजार। अब त्योभन्दा ठुलो बजारै छैन। तपाईँले देख्नुभयो होला कालीमाटी कत्रो छ।
थुप्रो वर्ष दुबई बसेर आउनुभएको, दुबईमा एउटा राम्रो स्यालेरी जब पनि थियो होइन, राम्रो स्यालेरी थियो, इन्कम थियो। त्यत्रो वर्ष दुबई बसेर आउनुभएको मान्छे यहाँ आएर काम गर्नुभयो, दुःख गर्नुभयो, 10 नङ्ग्रा खियाएर चाहिँ यसरी भनौँ देशमा केही गर्छु भनेर लागिरहनु भएको छ। कहिलेकाहीँ दिक्क लाग्दैन यो सबै सरकारी कर्मचारीहरूको, सरकारी निकायहरूका यो पारा देखेर?
लाग्छ अब फेरि अब छोडेर जाउँ कि जस्तो लागिरहेछ। हो, गाह्रो छ त, धेरै गाह्रो छ यहाँ काम गर्नलाई। बरु विदेशमा धेरै सहिलो छ। मिहिनेत गर्ने मान्छेले पैसा कमाउनलाई विदेशमै सहिलो हो। यहाँ त मिहिनेत गर्ने मान्छे मिहिनेत गरेर मात्रै बसिरहन्छन्। अझ विशेष गरी कृषिमा हेर्नुभयो भने ताल हेर्नुहोस्, अस्ति न्युज पढ्नु भएको थियो होला नि, 6 लाखको 6वटा काउली,
6 लाखको 6वटा काउली,
6 लाखको 60वटा 61वटा काउली थियो अरे। अनि 1 किलो चाहिँ उहाँले आलु पनि रोप्नु भएको थियो अरे, 6 लाख रुपियाँ अनुदान पाएर,
ए अनुदानको पैसा चाहिँ दुरुपयोग गरेको भन्ने सन्दर्भमा
अनुदानको पैसामा। अब यहाँ मैले यस्तो गरेको छु, मैले प्लास्टिकै च्यात्यो भन्दा पनि मैले सहयोग पाइनँ। मेरो उडारै लिएर गयो एउटा कार्यक्रम छ कि तपाईँहरूसँग यसो अनुदानको भन्दा नि उहाँहरूले सहयोग गर्नु भएन भनेपछि उहाँहरूसँग कार्यक्रमै छैन। अब अनुदान त्यस्ता किसानहरूको हातमा जाँदो रहेछ,
जो काम गर्दैनन्, काम नगर्ने किसानहरूले चाहिँ अनुदानको दुरुपयोग गरिरहेका छन्। काम गरेर आफ्नो 10 नङ्ग्रा खियाउने किसानहरूलाई चाहिँ सरकारले देख्न सकेका छैन, भेट्न सकेका छैन।
गाह्रो छ। खोइ फेला पारेको छैन मैले अहिलेसम्म सरकारले।
गाह्रो छ है।
मलाई सरकार छ जस्तो पनि लागेको छैन। यो एउटा फर्मको हिसाबमा हेर्नु पऱ्यो भने सरकार छ जस्तो लागेको छैन।
अब त बडो गजबको कुरा बोल्नुभयो।
कर लिनु चाहिँ सरकारहरू
के भन्न चाहनुहुन्छ सरकारलाई, सरकारी निकाय यदि कोही कसैले झुकिएर यो भिडियो हेर्नुभएछ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अनि केही गुनासो छैन, उहाँहरूले गर्नुभएको धेरै राम्रो राम्रो गरिरहनु भएको छ। विकास हुन्छ गर्दै गएपछि गर्दै जानुहोस्। म नि आफ्नो तरिकाले गर्दैछु। अरूको त जिम्मा लिन सकिन्न सर, यो तपाईँ यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर। उहाँहरू त यसो गर्छु उसो गर्छु भनेर आउनु भएको मान्छेले गरेनन् भनेर चाहिँ हामीले भन्नु चाहिँ त्यो उचित हुँदैन। म चाहिँ यो गर्छु भनेको छु, गरिराखेको छु, यति मात्र हो सर।
होइन, तर सरकारले त आफ्ना प्लानिङहरू चाहिँ पुरै पत्र पत्रिकामा सर्वत्र आइरहेको हुन्छ। यस्तो हामी कृषिमा यति चाहिँ तपाईँको के भन्छ अनुदान दिन्छौँ, कृषिमा लाग्नेहरूलाई चाहिँ यति चाहिँ सहज ब्याज दरमा चाहिँ हामी ऋण दिन्छौँ, 1 करोडदेखि 5 करोडसम्म दिन्छौँ होइन, तपाईँको त्यो पनि तपाईँको 3, 4, 5% कतिमा दिन्छौँ भनेर चाहिँ उहाँले फलाकिरहनु भएको छ। तर यो जमिनमा फिल्डमा आएर हेर्दाखेरि होइन, तपाईँको फर्ममा आएर हेर्दा चाहिँ केही पनि देखिएन होइन त?
देखेन। फर्ममा हेर्नुहोस् न, काम नगरेको छ र 1 इन्ची पनि जग्गा मैले छोडेको छैन खाली।
विडम्बना नै भन्नु पर्ला है। यस्तो ठिकै छ, तपाईँहरू जस्तो मान्छेले आफ्नो भनौँ न देशको भविष्यको लागि केही गर्छु, देशको लागि केही गर्छु भन्दा पनि सहयोग पाउनुहुन्न भने यसलाई पक्कै पनि हामीले विडम्बनाकै रूपमा लिनुपर्छ। अन्तमा तपाईँलाई हेर्ने दर्शकहरू, हाम्रो सम्पूर्ण दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने खेती किसानी नराम्रो पेसा होइन यो त। अब माना छरेर चाहिँ मुरी फलाउने पेसा, धेरै मान्छेको भोक मेटाउने पेसा, धेरै गाह्रो छ। एउटा दाना फलाउन पनि महिनौ दिन लाग्छ, एक दाना फलाउन पनि। मिहिनेत गर्नुहोस्, फल्छ, काम गर्नुहोस्।
हस् सर, तपाईँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्दा गर्दै बावजुद पनि हामीले तपाईँलाई थोरै समय लियौँ, तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि, आएर यसो हेरिदिनु भयो, मेरो काम कस्तो छ के छ यसो कमेन्ट गरिदिनु भयो होइन, त्यसमा खुसी छु म। तपाईँलाई पनि धेरै धन्यवाद।
हस् हस्, नमस्कार।